खेलौँ बन्छ स्वास्थ्य राम्रो, सबै जातको फुलबारी हो भाईखलक हाम्रो। हिमाल मुनि खेलौँ।
हिमाल मुनि खेल खेलौँ बन्छ स्वास्थ्य राम्रो, सबै जातको फुलबारी हो भाईखलक हाम्रो। यही मूल मन्त्रलाई आत्मसात गर्दै पोखरा महानगरपालिका वडा नम्बर 1 मा स्थापित प्रतिष्ठित संस्था बगर भाईखलकले खेलकुदको क्षेत्रमा नौलो आयाम कायम गर्दै आएको छ। खेलकुदको लागि उमेरको कुनै छेकबार रहनु हुँदैन भन्ने अभिप्रायका साथ विगत 8 वर्षदेखि बगर भाईखलकले 40 वर्ष उमेर कटेका खेलाडीहरूलाई खेलकुदको क्षेत्रमा सक्रिय सहभागी गराउने अभियान नै चलाइरहेको छ। स्थानीय स्वर्गीय रञ्जित गुरुङको स्मृतिमा प्रत्येक वर्ष आयोजना हुने भेटरान फुटबल प्रतियोगिताको 8औं संस्करण पनि 2075 माघ 8 गतेदेखि 12 गतेसम्म पोखराको पुरानो टुँडीखेल स्थित मैदानमा सम्पन्न भएको छ। सो प्रतियोगितामा यो वर्ष भारत र नेपालका गरी कुल 26 समूहले प्रतिस्पर्धा गरेका थिए। उमेर पुगेका व्यक्तिहरूले पनि यसरी खेल खेल्दा युवा पुस्तामा उत्तिकै रुचि बढ्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङ बताउनुहुन्छ।
कडा न्युजका मिडिया साथीलाई धन्यवाद दिन चाहन्छु। र जुन बगर क्लबले जुन कार्यक्रम गरेको छ, साह्रै राम्रो कार्यक्रम हो। यसले चाहिँ एउटा चाहिँ युवामा एउटा हामीले पनि खेल्न पर्छ, त्यो भेडान्सहरूले उमेर पुगेर गरेर यसरी खेल्छ भने हामी किन नखेल्ने भन्ने खालको यसमा चाहिँ सोच हुन्छ। र जुन बगर भाईखलकले वर्षौँ यो कार्यक्रम गरिरहेको छ, उहाँहरूबाट हामीलाई एउटा खेलकुदमा एउटा टेवा पुऱ्याइरहेको छ। र नेपालमा उहाँहरूले जुन अहिले खेलाडीहरू आउनु, भेडाको साथीहरू छ, लाउरीहरू छ, सिङ्गापुरे छ, पूर्व खेलाडीहरू हुन्छ, उहाँलाई म के भन्न चाहन्छु भने तपाईँको कडा न्युज मार्फत कमसेकम तपाईँले जानेको कुराहरू स्कुलमा गएर बच्चाहरूलाई एक एक घन्टा भने आफ्नो समय जानुहुन्छ, तपाईँ रिटायर लाइफ आउनुभएको छ, कसै यति विदेशमा जानुभएको छैन भने प्रत्येक तपाईँको वडा वडाबाट आउनुभएको छ, आफ्नो वडामा पाए भने स्कुलमा बच्चाहरूलाई एक एक घन्टा भने तपाईँले प्रशिक्षण तालिम गराइदियो भने हामीलाई अथवा यो गण्डकी प्रदेशको एउटा चाहिँ नेतृत्व गर्ने एउटा खेलाडी बच्चाहरू निक्लिन्छ। खेलकुद साह्रै खसेको खेलकुद छ वास्तवमा भन्ने अहिले चाहिँ खेलकुद चाहिँ विभागीय टोलीले ध्यान राखेको छ। त्यसपछिबाट क्लबहरू गरेको छ, जस्तै यसरी बगर भाईखलक जस्तै अरू अरू साथीहरूले गरिरहेका छन्। त्यसले गर्दाखेरि जुन बगर भाइखलकमा पहिला प्रथम म उहाँहरूलाई मेरो तर्फबाट व्यक्तिगत तर्फबाट र राष्ट्रिय खेलकुद परिषदको तर्फबाट व्यक्तिगत म चाहिँ धन्यवाद दिन चाहन्छु।
भनिन्छ स्वास्थ्य नै धन हो। स्वस्थ रहनका लागि दैनिक आहार विहार र व्यायाममा पनि विशेष ध्यान दिनुपर्छ। युवा अवस्थामा भन्दा उमेर ढल्किँदै गएपछि बिस्तारै स्वास्थ्य स्थिति कमजोर हुँदै जान्छ। स्वास्थ्य रहनका लागि व्यायाम र व्यायामका लागि खेलकुद अत्यन्तै सजिलो र उपयोगी माध्यम हो। साधारणतया उफ्रिनु, कुद्नु वा शारीरिक अभ्यासलाई खेलकुदको रूपमा परिभाषित गरिएको छ। अझ फुटबल त बालबालिकादेखि वृद्धसम्मलाई अत्यन्तै मनपर्ने खेल पनि हो। शारीरिक स्वस्थता, व्यायाम र अन्तर्राष्ट्रिय स्तरमा समेत देशको पहिचान दिलाउन पनि खेलकुद क्षेत्रको महत्त्वपूर्ण स्थान रहेको छ।
इन्चार्ज दीपक थापा, हाम्रो संस्थाका कानुनी सल्लाहकार नारायण प्रसाद शर्मा, श्री भक्त गुरुङ लगायत हाम्रा जनप्रतिनिधिज्यूहरू, प्रमुख अतिथिज्यूबाट रेफ्रीलाई बल हस्तान्तरण गरेर कार्यक्रम उद्घाटन गरिदिन आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य राजेश गुरुङज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
प्रायजसो स्वस्थ जीवनयापनका लागि व्यायामको महत्त्व सिकाउँदै अघि बढेको छ पोखराको बगर भाईखलक। उसो त यो प्रतियोगितालाई पोखरा महानगरपालिकाले पनि साथ र सहयोग गर्दै आएको छ।
खेल क्षेत्रमा सबैको सहभागिता रहनुपर्छ भन्ने मान्यताका साथ पोखरा महानगरपालिकाले खेल क्षेत्रको विकासका लागि यस किसिमका प्रतियोगिताहरूलाई प्रोत्साहन गर्दै अघि बढिरहेको पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीको भनाइ छ। पोखरा महानगरले पनि सबै वडामा खेलकुदका गतिविधि बढाउने नीति लिइरहेका बेला बगर भाईखलकले आयोजना गरेको यस किसिमको प्रतियोगिता प्रशंसनीय रहेको मेयर जीसीको भनाइ छ।
के अरे उमेरका मान्छेहरूले अथवा भेटरानहरूले पनि खेलकुदमा भाग लिँदाखेरि राम्रो हुन्छ, स्वास्थ्यकर हुन्छ, लिन सकिँदो रहेछ, खेल्न सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ यसप्रति भाइ सम्पूर्ण यो बगर भाइखलकलाई चाहिँ म हार्दिक बधाई अथवा धन्यवाद दिन चाहन्छु म। र यसलाई अब हामीले अहिले भनेको तपाईँले भने हेरेर कम्ती के अरे खेलकुद भनेको को वृद्ध को नागर के अरे केटकेटी भन्ने हुँदैन, सबैको लागि आवश्यक पर्ने चिज हो र स्वास्थ्यका लागि पनि खेलकुद भएको कारणले पनि सम्पूर्ण हामीले त्यही महानगरपालिकाले अहिले कम्तीमा पनि सबै वडाहरूमा के अरे खेलकुद मैदानहरूको निर्माण गर्ने तरिकाले योजना बनाएर अगाडि बढिरहेको छ र यसलाई अब दिन प्रतिदिन यसप्रतिको लोकप्रियता बढ्दै जान्छ र हामीले यसलाई महानगरपालिकाले यसलाई प्रोत्साहित गराउनुपर्छ भन्ने हामी छौँ। 60 40 वर्ष नभए 65 वर्षको चाहिँ खेलाडी पनि भेटियो आज भेटरान्समा। त्यसो भए अहिले अब सबै नागरिकहरूलाई कम्तीमा पनि खेलकुद भनेको हाम्रो अनिवार्य हो र हामी स्वास्थ्यकर रहने खेलकुदमा ध्यान दिनुपर्छ, व्यायाममा ध्यान दिनुपर्छ, विभिन्न गतिविधिमा ध्यान लिएन भने हाम्रो स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै जान्छ र हाम्रो चाहिँ अनावश्यक औषधि खर्चमा जान्छ भन्ने कुरो कम्तीमा नै आम पोखरावासीहरूलाई सुसूचित गराउन जरुरी छ र अब महानगरपालिका त्यो अभियानतिर गएको हुनेछ भन्ने अनुरोध गर्छु।
वर्षेनी आयोजना हुने यो प्रतियोगितामा सुरुका दिनमा स्थानीय रूपमा मैत्रीपूर्ण खेलका रूपमा मात्रै रहँदै आएको थियो। अहिले आठौं संस्करणसम्म आइपुग्दा प्रतियोगिताप्रति सबैको आकर्षण, चासो र उत्साह पनि थपिएको छ। प्रतियोगिता गएको वर्षदेखि स्वर्गीय रञ्जित गुरुङको स्मृतिमा आयोजना हुन थालेको छ। पोखरा रत्नबाट सम्मानित भइसक्नुभएका स्वर्गीय रञ्जित गुरुङको स्मृतिमा फुटबल खेल खेलाइनुले पोखराको खेल क्षेत्रलाई माया गर्नेमाथि ठूलो सम्मान पनि मिलेको छ। उसो त यस्तो प्रतियोगिताले स्वस्थ रहनकै लागि खेल र व्यायामलाई अघि बढाउनु पर्छ भन्ने सन्देश दिएको सशस्त्र प्रहरीका पूर्व महानिरीक्षक दुर्जकुमार राईको धारणा छ। उहाँ भन्नुहुन्छ,
यस्ता खेलकुदले कस्तो किसिमको शारीरिक फाइदा हुन्छ अथवा समाजमा कस्तो किसिमको चाहिँ असर पर्छ भन्नाले अब खेलकुद यहाँ लेखेकै पनि छ, यो स्वास्थ्यको लागि १ घण्टा व्यायाम, नागरिकहरूका लागि नौलो आयाम भने जस्तै अब खेलकुदले चाहिँ नि स्वास्थ्य पनि राम्रो हुन्छ, स्वास्थ्य शरीरमै स्वस्थ मनस्थितिको नि बास हुन्छ। त्यस कारणले पनि यो उहाँहरूले जो गरिराख्नु भएको छ यो ज्यादै राम्रो सराहनीय काम छ। यो प्रथम पल्ट चाहिँ मैले नै उद्घाटन गरेको थिएँ, आठौँ पल्ट यसपालि भएछ यो। सुरुमा म यहाँ डिआइजी हुँदा मैले उद्घाटन गरेको हो। उहाँहरूले जो बगर भाइ खलक भाइहरूले गरिराख्नु भएको छ यो धेरै सराहनीय काम छ, धेरै राम्रो काम छ। यो हुँदैन होला तर 40 पछिको क्याटेगोरी राखेर एकदम राम्रो गर्नुभएको छ। होला 20-22 को जस्तो त खेल्न सकिँदैन, उहाँहरूको क्याटेगोरी छुट्टै छ, 40 पछिको क्याटेगोरी छ, त्यो एकदम राम्रो छ। यो चाहिँ नि सकिँदैन भन्ने धारणा गलत हो। म त 60 पुग्न लागिसकेँ, म खेलिरहेको छु, त्यही कारणले त्यो 40 पछि नसकिने भन्ने होइन, रेगुलर गर्नुपर्छ।
खेल क्षेत्रका पुराना खेलाडीहरूलाई पनि यो प्रतियोगिताले थप ऊर्जा मिलेको छ। खेल क्षेत्रमा लागेर युवा अवस्था पार गरी अहिले उमेरको हदबन्दीका कारण मैदानमा खेल्ने अवसर नपाएका खेलाडीहरूका लागि यो किसिमको प्रतियोगिता निकै उपयोगी बनेको छ। साथै यो प्रतियोगिताले खेलकुद क्षेत्रमा लाग्नका लागि युवा पुस्तालाई पनि प्रेरणा, जोस, जाँगर र ऊर्जा पनि थपेको छ। यस वर्षको प्रतियोगिता जित्न सफल रहेको एबिसी क्लबका खेलाडी रबिन शाहीको अनुभव चाहिँ यस्तो छ।
यो 40 वर्ष नाघेको प्लेयर्सहरूलाई यो फुटबल कम्पिटिसन एकदम जरुरी छ। बगर भाइ क्लबले आफ्नै किसिमको मोटो बनाएको छ। त्यसको अलावा हामी आफ्नो हेडेजमा फुटबल खेलेको साथीभाइहरूसँग भेट्ने, उनीहरूसँग फेरि अगेन चिनजान गर्ने यसको मुख्य उद्देश्य रहेको छ भने अर्को सबभन्दा इम्पोर्टेन्ट के छ भने के अरे हामी चाहिँ ब्युटिफुल गेम अफ सकर चाहिँ इन्जोय गर्ने एउटा अपर्च्युनिटी दिएको छ, प्लेटफर्म दिएको छ र यो कन्टिन्यू हुनुपर्छ जस्तो लाग्छ मलाई।
यस किसिमका प्रतियोगिताहरूले पोखरामा खेल पर्यटनको समेत विकासमा केही हदसम्म टेवा मिलेको छ। बगर भाईखलकले आयोजना गर्ने प्रतियोगितामा वर्षेनी सहभागिता जनाउँदै आएको र पोखराको सिको गर्दै अन्य ठाउँहरूमा पनि यस किसिमका प्रतियोगिताहरू सुरु गरिएको नेपाली सिने क्षेत्रका नायक धीरेन शाक्य बताउनुहुन्छ। खेल जित्नका लागि मात्र नभई स्वस्थ रहन र आफूहरूको मनोबल उच्च बनाउनका लागि बगर भाईखलकले आयोजना गरेको प्रतियोगितामा आफू लगायत आफ्नो समूह आउने गरेको नायक शाक्यको भनाइ छ।
भेटरेन यो सुरुको वर्षदेखि नै म आउने गरेको छु। करिब यो पटक मेरो सातौँ है छैटौँ पटक हो।
हजुर।
अनि हरेक साल म आउने गर्छु। भेटरेन यो पोखराले आयोजना गरेको धेरै राम्रो छ र यो अहिले पोखराले गरेको देखेर अहिले अन्य ठाउँमा पनि हुन्छ, जस्तै काठमाडौँकै दुई तिनवटा, जस्तै चाउलाखेलमा हुन्छ भने, चाबेलमा हुन्छ भने अन्य ठाउँमा पनि हुन्छ र त्यस्तै गरी हेटौँडामा पनि हुन्छ, नारायणगढमा पनि हुन्छ।
हजुर।
अब अहिले गएर फेरि बुटोलमा पनि गर्दैछ। अनि यहाँ गरेको हुनाले निकै त्यो भाइरल जस्तै भइरहेको छ होइन।
हजुर।
अहिले फुटबल गेमहरू मध्येमा फुटबल पनि मलाई एकदमै मनपर्ने गेम हो र अलि इन्ट्रेस्ट भएको गेम हो। ती कारणले गर्दा पनि यो हरेक साल म यहाँ आउने गर्दछु र समय मिले काठमाडौँमा भयो भने त काठमाडौँ पनि म खेल्ने गर्दछु र हाम्रो कलाकारहरूको बिचमा पनि फुटबल म्याच यस्तै भइरहने म खेल्ने गर्दछु। किन फुटबल एउटा मनपर्ने गेम भएकोले पनि फुटबल खेल्नु एउटा स्वास्थ्यको लागि एउटा राम्रो पनि हो, एउटा स्वस्थ रहनु पनि फुटबल खेल्नु एउटा राम्रो कुरा हो।
हजुर।
त्यस कारणले यहाँको आयोजक टिमले धेरै राम्रो गरेको छ र यसले गर्दाखेरि विभिन्न जिल्लामा पनि फैलिएको छ।
हजुर।
यो एकदम राम्रो छ, सराहनीय काम छ।
पोखराबाट सुरु गरिएको यो किसिमको प्रतियोगिता अहिले नेपालका अन्य ठाउँहरूमा पनि हुन थालेका छन्, जुन कुरा पाको उमेरका खेलाडीका लागि खुसीको कुरा हो। उसो त पोखराको यो प्रतियोगिताले अन्तर्राष्ट्रिय स्वरूप समेत पाइसकेको छ। अन्य क्षेत्रमा जस्तै खेल क्षेत्रमा लागेर देशको लागि योगदान पुर्याउनेहरूलाई पनि यस किसिमको प्रतियोगिताको आवश्यकता छ भन्ने उदाहरण पोखरामा आएका विभिन्न खेलाडीहरूको भनाइबाट पनि पुष्टि हुन्छ।
अब जुनियरमा सबै सँगै खेलेको हुन्छ। अब कोही विदेशमा गएर पढेको हुन्छ, कोही कता गएर हुन्छ, एकदम छरपटेको है। अहिले चाहिँ यो भेटरान खेलले चाहिँ सब एक ठाउँमा भएको छ। पुरानो साथीहरू पनि यही फुटबलले गर्दा कारणले भेट भएको छ।
प्रतियोगिताको लागि बगर भाईखलककै विदेशमा रहेका सदस्यहरूले खर्चको जोहो गर्ने गरेका छन्। यो प्रतियोगितालाई आगामी 4 वर्षसम्म स्वर्गीय रञ्जित गुरुङकै स्मृतिमा सञ्चालन गरिनेछ। स्वर्गीय रञ्जित गुरुङ पृथ्वीनारायण क्याम्पसमा रहेर लामो समयदेखि पोखराको खेलकुदको विकासका लागि सक्रिय हुनुहुन्थ्यो। गुरुङको पहलमा पोखरामा hockey, tennis, basketball, cricket, football, volleyball र अन्य खेलकुदको विकासमा महत्त्वपूर्ण योगदान रहेको भन्दै तत्कालीन पोखरा उपमहानगरपालिकाले पोखरा रत्नबाट सम्मान गरेको थियो। प्रतियोगिताले स्वस्थ रहन व्यायामप्रति देखाएको सामाजिक उत्तरदायित्वकै कारण आफूले प्रतियोगितालाई आउँदो 4 वर्षसम्म सहयोग गर्न लागेको र प्रतियोगिताबाट आफू निकै खुसी रहेको मुख्य सहयोगी खुसीमान गुरुङ बताउनुहुन्छ।
सर्वप्रथम गत वर्ष जस्तै यस वर्ष पनि म स्वर्गीय रञ्जित गुरुङको परिवारको तर्फबाट युकेबाट पोखरा आउन पाउँदा र यो बगर भाईखलकले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पाउँदा एकदमै गर्वको अनुभव गरेको छु। स्वर्गीय रञ्जित गुरुङ जो हाम्रो बुवा, ससुरा, बाजे हुनुहुन्थ्यो र उहाँले पोखराको मात्र नभइकन नेपालको खेलकुदमा धेरै योगदान गरेकोमा हामी उहाँलाई एकदमै गर्वको साथमा सधैँ सम्झने गर्छौँ र त्यस्तै प्रकारले पोखराको हाम्रो अग्रज दाजुहरू र भाइहरूले पनि उहाँको त्यस कार्यलाई मूल्याङ्कन गरेर गत वर्षदेखि उहाँको स्मृतिमा यो 8 side football veteran football competition आयोजना गर्नुभएकोमा म उहाँहरूलाई पनि परिवारको तर्फबाट एकदमै आभार प्रकट गर्न चाहन्छु र भविष्यमा पनि हामीले उहाँले आयोजना गर्ने उहाँको स्मृतिको यो खेललाई पूर्ण सहयोग गर्नेछौँ भन्ने पनि आश्वासन दिन चाहन्छु। र साथै बगर भाईखलकले जुन योजनाहरू अगाडि बढाउनु भएको छ, जुन योजनाले चाहिँ यो टुडी खेललाई यसको स्तरलाई चाहिँ अझै बढाउने भनेर अगाडि बढिराख्नु भएको छ र त्यसमा हाम्रो परिवारको तर्फबाट पनि सक्दो सहयोग हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र मलाई पूर्ण आशा छ विभिन्न क्षेत्रबाट र देश र विदेशबाट आउनुभएको टिमहरूले स्वर्गीय रञ्जित गुरुङको स्मृति खेलमा भाग लिएर उहाँलाई पनि एकदमै ठुलो सम्मान दिएको हामीले अनुभूति गरेका छौँ र त्यसको लागि पनि म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यसपटकको 8औं स्वर्गीय रञ्जित गुरुङ स्मृति बगर भाईखलक 8 a side veteran football प्रतियोगिताको उपाधि चाहिँ अम्बर सिंह बोइज क्लब अर्थात् एबिसीले उचाल्न सफल भएको छ। 2075 साल माघ 12 गते शनिबार सम्पन्न फाइनल खेलमा भारतको पाहुना टोली कोलकाता भेट्रानलाई टाई ब्रेकरमा 3-2 गोल अन्तरले पराजित गर्दै उपाधि उचालेको हो। निर्धारित समयमा दुवै टिमका तर्फबाट कुनै पनि गोल हुन नसकेपछि टाई ब्रेकरमा पुगेको थियो। पेनाल्टी सुटआउटमा भने एबीसी भाग्यमानी निस्किएको हो। पाहुना टोलीका आलोक देखो प्रहार बारमा ठोक्किएर फर्किँदा एबीसी उपाधिको हकदार बनेको हो। जितसँगै एबीसीले आफ्नो पुरानो साख समेत जोगायो। एबीसीले 2068देखि 69सम्म लगातार जित हासिल गर्दै उपाधिमाथि नै कब्जा जमाएको थियो। उपाधिसँगै एबीसीले नगद 1 लाख र उपविजेता कोलकाता भेट्रानले नगद 50,000का साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। यसअघि शनिबार अर्थात् माघ 12 गते नै सम्पन्न भएको सेमी फाइनल खेलमा एबीसीले चाबहिल काठमाडौँलाई टाई ब्रेकरमा 3-2 र कोलकाता भेट्रानले एक्स पोखरा भेट्रानलाई 4-0ले पराजित गर्दै फाइनलमा आफूलाई स्थान बनाएका थिए। यसपटकको प्रतियोगितामा एबीसीका सञ्जय गुरुङ सर्वोत्कृष्ट खेलाडी घोषित हुन सफल हुनुभयो। यसैगरी सर्वोत्कृष्ट गोलरक्षकमा एबीसीका रबिन शाही, कोलकाताका साहिक सिकन्दर सर्वोत्कृष्ट डिफेन्डर घोषित हुनुभयो। सर्वोत्कृष्ट हुने सबैले जनही नगद 5,000 सहित ट्रफी प्राप्त गरेका छन्। कोलकाताका कमल भुनियाले प्रतियोगिता अवधिभर 7 गोल गर्दै सर्वाधिक गोलकर्ता बन्नुभयो। उहाँले नगद 5,000 साथमा ट्रफी पाउनुभयो। विजेता टिम तथा खेलाडीहरूलाई पोखरा महानगरका मेयर मानबहादुर जीसी, हिमश्री फुड्सका निर्देशक प्रकाश केसी, नेपाल ओलम्पिक कमिटिका सदस्य तेज गुरुङ, मुख्य प्रायोजकका तर्फबाट मेजर री खुसीमान गुरुङ, एमभीओ र उहाँकी धर्मपत्नी मन्जु गुरुङ, बगर भाईखलक युकेका भानु गुरुङ, ओम प्रकाश गुरुङ, कुमार गुरुङ, धनु थकाली, तमुधी युकेका संस्थापक अध्यक्ष मिन गुरुङ लगायतले पुरस्कार, ट्रफी एवं मेडल वितरण गर्नुभएको थियो। बगर भाईखलकका अध्यक्ष दिलबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन संस्थाका महासचिव एवं कास्की जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एम गुरुङले गर्नुभएको थियो। 2075 साल माघ 8 गतेबाट सञ्चालन भएको प्रतियोगिता काठमाडौँबाट 8, पोखराबाट 8, वीरगञ्जका विभिन्न जिल्लाबाट 8, भारतबाट 2 टिम गरी 26 समूहको सहभागिता रहेको थियो।
दुःख गर्छ श्रम पोख्छ पराईसँग माग्दैन।
समाजमा रहेका प्रत्येक क्षेत्रका व्यक्तिहरूलाई स्वास्थ्यप्रति जागरुक बनाएर कमसेकम एक दिनमा 1 घण्टा व्यायामको लागि समय निकाल्नुपर्छ भन्ने सन्देश फैलाउन भेटरान फुटबल प्रतियोगिता आयोजना गरिएको र यस वर्षको प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न सफल भएको बगर भाईखलकका अध्यक्ष दिलबहादुर गुरुङ बताउनुहुन्छ।
आठौँ संस्करणको बगर भाईखलक स्वर्गीय रञ्जित गुरुङ स्मृति बगर भाईखलक 80 साइड अन्तर्राष्ट्रिय भेटरान फुटबल प्रतियोगिता भर्खरै सम्पन्न भएको छ। यस अवसरमा म सम्पूर्ण सहयोगी हातहरू, विशेष गरी प्रमुख प्रायोजक, सहप्रायोजक, विशेष सहयोगीहरू र प्रायोजकहरूलाई म भित्री हृदयबाट धन्यवाद दिन चाहन्छु। यदि उहाँहरूको सहयोग नभएको भए हामी आज यो अवस्थामा पुग्ने थिएनौँ। विशेष गरी 2068 सालबाट लगातार रूपमा यो हामी आठौँ संस्करणसम्म एउटा अभियानको रूपमा के भने स्वास्थ्यका लागि १ घन्टा व्यायाम, नागरिकहरूको लागि नौलो आयाम भन्ने मूल उद्देश्यका साथ यसलाई निरन्तर रूपले अगाडि बढाउन गइरहेको छ। यो निश्चित रूपमा अझै पनि यो जारी रहनेछ। यसको मूल अर्थ के हो भने हामी सबैले दिनको १ घन्टा आफ्नो सुस्वास्थ्य र सलामतको लागि १ घन्टा व्यायाम गर्नुपर्छ भन्ने नै हो। त यसरी आज हिजो थोरै टिम सहभागिता हुन्थ्यो भने आज अन्तर्राष्ट्रिय रूप यसले धारण गरेको छ। विशेष गरी म स्वर्गीय रञ्जित सरलाई यस अवसरमा सम्झिन चाहन्छु, उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। यसरी यो खेल अहिले अलिकति व्यापक हुँदै गएको छ। यसपटक पोखराबाट 8 टिम, विभिन्न जिल्लाहरूबाट 8 टिम र विशेष काठमाडौँबाट 8 र भारतबाट 2 टिम गरी 26 टिमले यो प्रतियोगितामा भाग लियो र आउँदा दिनहरूमा पनि यो हाम्रो कार्यक्रमलाई यहाँहरू सबैले सहयोग गरेर सफल पारिदिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। अन्तमा एउटा कुरा के भने हामीहरूले गरेको यो अभियानमा अरू जिल्लाका साथीहरूले पनि यस्तै स्वरूपको खेलहरू खेलाइरहेको छ। अझ विभिन्न जिल्लामा यो फैलिँदो रूपमा छ र आगामी दिनमा अझै उचाइमा पुग्नेछ भन्ने विश्वास गर्न चाहन्छु।
फुलबारी हो भाइखलक हाम्रो। जसले आफ्नो देश भुल्छ त्यो जिउँदै जिउँदै मर्छ। उमेरको भेद छैन, हृदय कति राम्रो।